कोरोना संक्रमणका कारण विगत 10 महिनादेखि विद्यालयका सबै शैक्षिक कार्यक्रम ठप्प थियो। निजी विद्यालयहरूले अभिभावक तथा विद्यार्थीसँग अनलाइन कक्षा गराइरहेका थिए। काठमाडौँ उपत्यकामा मात्र नभई लगभग देशभरि नै स्थानीय तहको निर्णय पश्चात माघदेखि सबै विद्यालय खुलेर पठन पाठन सञ्चालन भइसकेको अवस्था छ। शैक्षिक सत्र सकिन अब 3 महिना मात्र बाँकी छ। सरकारले पनि शुल्कको मापदण्ड नतोकिदिँदा विद्यालयले अभिभावकलाई मनपरी शुल्क तिर्न ताकेता गर्न थालिसकेका छन्। निजी विद्यालयलाई नाफाका लागि जति रकम भए पनि अपुग नै हुन्छ। नाफामुखी हुने उद्देश्यले शुल्कमा मनपरी गरिरहेकै छन्। अभिभावक मर्कामा परिरहेकै छन्। तर निजी विद्यालयको छाता संगठन प्याप्सनका अध्यक्ष टीकाराम पुरीले निजी विद्यालय सञ्चालनमा ल्याइएको केवल अभिभावक र विद्यार्थीको सेवा गर्ने उद्देश्यले भएको दावी गरेका छन्। उनले खस्केको शैक्षिक क्षेत्रलाई माथि उकास्न विद्यालय सञ्चालन गर्नु आवश्यक रहेको बताएका छन्।
नलुट्ने कुरै भएन। हामीले लुट्नका लागि हाम्रा विद्यालय सञ्चालन गरेकै होइन। लुट्ने भने अरू नै पेसा व्यवसाय होलान्, अरू नै कुराकानी होलान् यो। र सामान्यतया के भने विद्यालय सञ्चालन गरिसकेपछि, विद्यालयमा पठन पाठन गरेपछि सेवाको मूल्य लिने भनेको त्यो स्वाभाविक हो। हामीले सेवा प्रवाह गर्छौँ, त्यो सेवा बापत हामीले चाहिँ विद्यार्थीबाट शुल्क लिने कुरा हो अथवा अभिभावकबाट कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले साँच्चै भन्नुहुन्छ भने यसरी नबुझेर हामीले त हिजो भौतिक रूपमा विद्यालय सञ्चालन नहुँदाखेरि पनि नेपाल सरकार खास गरेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आह्वान गर्नुभएको छ, मन्त्रालयले आह्वान गरेको छ, अब हामीले चाहिँ नि भर्चुअल माध्यमबाट चाहिँ कक्षाहरू सञ्चालन गरौँ, अगाडि बढौँ भनेपछि त हामीले त वास्तवमा इन्फर्मेसन टेक्नोलोजीलाई, आइटीलाई चाहिँ नयाँ ढङ्गले एउटा नयाँ आयाम ल्याएर चाहिँ हामीले विद्यालय सञ्चालन गरेको परिस्थिति हो। त्यस कारणले
सरकारले ध्यान दिन नसक्दा अभिभावक यस वर्षमा पनि ठगीमा परेका छन्। सरकारी व्यवस्थाका कारण निजी विद्यालयले अभिभावकलाई खुल्लम खुल्ला ठगी गर्नका लागि वातावरण पैदा गरेको छ। नेपाल राष्ट्रिय अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले विद्यालयले विभिन्न शीर्षकमा शुल्क उठाउँदै अभिभावकसँग पैसा असुल्ने उपाय गरेको आरोप लगाएका छन्। उनले अभिभावकलाई लुट्ने काम मात्र भएको बताएका हुन्। उनले निजी विद्यालयले अभिभावकमाथि शोषण गरिराखेको आरोप लगाएका छन्।
कुरा फेरि यो त शिक्षा भनेको वस्तु भयो, वस्तु होइन। शिक्षा त सेवा हो। शिक्षा भनेको पहिला मौलिक अधिकार हो। निजी विद्यालयसँग जोड्ने हो भने म त सेवामूलक व्यवसाय हुनसक्छ। त्यो गर्दाखेरि मैले अघि भने नि, निजी विद्यालय पढाउन जाएको अभिभावकले पनि बिन्ती गरेर निःशुल्क पढाउँछु भने होइन, अन्याय मात्र गरिदिनु भएन भने हो, शोषण मात्र गरिदिनु भएन भने हो। शुल्कको मापदण्ड आओस्, आधार आओस्, तिर्नु पर्ने उचित शुल्क मात्र तिर्ने हो, मनमानी तिर्ने हो। अहिले पनि वार्षिक शुल्क तिर्ने हो, गत वर्षभन्दा शुल्क बढाएर लिने हो। अहिले मान्छे महामारीमा अभिभावकहरूको काम काज रोजीरोटी खोसिएको छ। गरिब मजदुर किसानका छोरछोरी पढ्नुहुन्छ, आधा पेट खाएर पढाउनुहुन्छ, सरकारी स्कुलको हालत ठिक छैन भनेर त्यहाँ पठाएको हो। त्यो मनोविज्ञान बोकेको अभिभावकलाई त राज्यले, स्कुलहरूले संरक्षण गर्ने कि मौकाको फाइदा उठाएर तपाईँको शोषण गर्ने हो? त्यो त गर्न पाइएन नि। हो।
निजी विद्यालयहरूले बन्दाबन्दीमा सञ्चालनमै नभएका शीर्षकमा समेत शुल्क असुली गर्दा पनि सरकार मूकदर्शक बनिरहेको छ। अभिभावकले बन्दाबन्दी अवधिभर मासिक शुल्कमा 50% मात्र तिर्नुपर्ने हो। तर मन्त्रालयबाट जारी निर्देशिकामा वैकल्पिक माध्यमको शुल्क कसरी निर्धारण गर्ने भनेर स्पष्ट नपारिएकाले निजी विद्यालयलाई मनपरी शुल्क असुल गर्ने बाटो खुलेको छ।